मलेसिया पेनाङ, जुन चाहिँ एसिया देशहरूमध्ये एक सर्वोत्कृष्ट देश भनेर चिनिन्छ मलेसिया। जुन मलेसियाभित्र चाहिँ रहेको छ यस्तो ठाउँको नाम हो पेनाङ, जुन ठाउँ चाहिँ पर्यटकहरूको लागि एकदमै आकर्षण ठाउँ रहेको छ। हेर्दै यो रमणीय देखिने दृश्य यो पेनाङको, जुन चाहिँ समुद्रले घेरिएर बीचमा रहेको भाग रहेको छ पेनाङ। समुद्रबाट आएका ती रमणीय छालहरू। यहाँको अनौठो दृश्य जुन हो कि यो पुल रहेको छ। यो पुलको लम्बाइ 5 किलोमिटर रहेको छ, जुन चाहिँ समुद्रबाट उठाएको छ, जुन चाहिँ वारीदेखि पारी जानलाई यो पुलको निर्माण गरिएको छ, जुन यो पुल तरेर चाहिँ पेनाङ एरिया जान सकिनेछ। यहाँ पर्यटकहरूको मुख्य आकर्षण प्यारासुट जम्प रहेको छ, जुन चाहिँ पानी जहाजबाट हुने गर्दछ। अनि बेलुकी पखको त्यो सनसेट मौसम, समुद्र सतहको त्यो वातावरण एकदम रमणीय छ। प्यारासुट माथिदेखि चाहिँ समुद्रको अवलोकन गर्न पाइनेछ। सबैजनालाई स्वागत छ बुद्ध राई युट्युब च्यानलमा। आउनुस् आज चर्चा गरौँ मलेसियाको पेनाङको बारेमा। यस क्षेत्रमा धेरै मङ्कीहरू पर्याप्त छन्। अनि जुन यो लामो समुद्र बीचको पुलको दृश्य अनि टुरिस्टहरूको लागि एकदमै आकर्षण जीवजन्तुहरू यस क्षेत्रमा देख्न सक्नुहुनेछ। यहाँको एक घुम्नै पर्ने ठाउँ रहेको छ tourist information Penang national park boat service. यो चाहिँ जुन नेसनल पार्क रहेको छ, जहाँ चाहिँ जानलाई हामी बोटबाट जानुपर्ने हुन्छ। समुद्रको बीचमा यति ठुलो जहाजहरू तैरिरहेको छ। पुल यति लामो पुलको लम्बाइ जुन चाहिँ पारी जानलाई बनाएको छ, यो नै एउटा अनौठो दृश्य रहेको छ यहाँको। हरियाली स्वच्छ वातावरणले भरिपूर्ण सहर मलेसियाको पेनाङ। यहाँको गाडी हिँड्ने बाटो एकदमै सुन्दर, अचम्मै लाग्ने खालको रहेको छ। यहाँ हरेक दिन हरेक समय पर्यटकहरूको यतिकै भिड हुने गर्दछ, जुन चाहिँ थुप्रै देशहरूबाट यहाँ घुम्नलाई पर्यटकहरूको घुइँचो लागिरहनेछ। विशेषतः यहाँको खानाहरूको परिकारहरू छुट्टा छुट्टै तरिकाको रहेको छ। मलेसियामा प्रायः नासी लेमाक, आयाम गोरेङ खानाहरू धेरै चल्ने गर्दछ। यहाँको बेस्ट खाना यही रहेको छ।
माथि यात्रा गर्दा छुट्टै महसुस हुने गर्दछ। यहाँ घुम्न आउने पर्यटकहरूलाई यो बोटबाट समुद्रको वरिपरिको दृश्य अवलोकन गराउने गर्दछ प्राय यता। यहाँ समुद्रमा विभिन्न प्रकारको पानी जहाजबाट पर्यटकहरूलाई एकदम मनोरञ्जन दिलाइरहने हुन्छ। यहाँ प्यारासुट जम्पदेखि लिएर छुट्टा छुट्टै खालको चाहिँ यहाँ सबै खाले समुद्र भेगमा चल्ने चिजहरूबाट पर्यटकहरूलाई यसरी समुद्रको दृश्यबाट अवलोकन दिलाउने गर्दछ। यहाँ बेलुकी पखको घाम डुबेको यो झलक झनै रमणीय रहने गर्दछ। Evening time sunset. अब चाहिँ फाइनली घाम डुबेको अवस्थामा यस्तो मौसम यहाँ हुने गर्दछ, जुन चाहिँ पर्यटकहरूलाई एकदम आनन्दित हर्षित बनाउने गर्दछ। यो बेलुकी पखको समयमा पनि यसरी पर्यटकहरू समुद्रमा रमाइरहेको दृश्य हामी यहाँ देख्न सक्दछौँ। यस भेगमा धेरैजसो बाँदरहरू पाइने गर्दछ। यहाँ अनेकौं थरीका बाँदरहरू हामी देख्न सक्दछौँ। यहाँबाट तपाई कहाँ कहाँ घुम्नु जाने भन्ने यहाँबाट जानकारी प्राप्त गर्नुहुनेछ र कुन ठाउँ घुम्न जाने भनेर यहाँबाट टिकट पनि काट्नुपर्ने हुन्छ। यहाँबाट तपाई घुम्न जाने ठाउँ कन्फर्म गरेपछि यहाँबाट कुनै साधनबाट जानुपर्ने हुन्छ। यो चाहिँ मलेसिया पेनाङको नेसनल पार्क एरिया भन्दछ। यहाँबाट चाहिँ तपाई कुन ठाउँ घुम्न जाने हो त्यो फिक्स भएपछि यहाँबाट जान सकिनेछ। यो लामो पुलको दृश्य देख्दै एउटा अनौठो लाग्दछ कि यो पुलबाट चाहिँ यात्रा गर्दै गर्दै हामी यहाँ पानी जहाजबाट चढेर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। हाम्रो यात्रा चाहिँ मङ्की बिच भन्ने ठाउँको यात्राको लागि यहाँबाट हामी यो सानो पानी जहाजबाट यात्रा गर्दैछौँ। एकदमै रमाइलो रमणीय यो क्षणहरू, एकदमै राम्रो मलेसियाको पेनाङ। समुद्रमाथि पानी जहाजसँग रम्दै रम्दै हामी मङ्की बिच एरियामा यसरी ओर्लिएर हामी पैदल यात्रा गर्दै यो समुद्रको छालहरूसँगै पानीहरूसँगै रमाउँदै हामी अगाडि बढिरहेका छौँ। मङ्की बिच एरियाबाट देखिने यो ब्युटिफुल सिनहरू, यस्तो समुद्रको दृश्य हेर्दा नै एकदम सुन्दर र एकदम रमणीय वातावरणको अनुभव मिल्ने गर्दछ। जुन यहाँको जङ्गल एरिया प्रवेश गर्ने ठाउँमा यसरी काठले बनिएको पुलहरू देख्न सकिनेछ। यताको घनाघाट जङ्गलहरू हेर्दा पनि एकदमै डर लाग्ने खालको देख्न सक्नुहुनेछ। हामी यसरी नै यात्रा गर्दै यो घनाघाट जङ्गलभित्र हामी प्रवेश गरिसकेका छौँ। यस जङ्गलभित्र विभिन्न प्रकारको जनावरहरू देख्न पाइने रहेछ। प्राकृतिक सुन्दरले भरिपूर्ण यो जङ्गलभित्र अनेकौं थरीका जीव जनावरहरू देख्न पाइने रहेछ। यस जङ्गलभित्र विभिन्न चिजहरूको अवलोकन गर्न पाइने, त्यसपछि हरेक फलफुलहरू पनि यहाँ देख्न पाइने रहेछ। विशेष त यहाँ विभिन्न प्रकारको पानी जहाजबाट यात्रा गर्न पाइनेछ र देख्न पाइनेछ। विशेष यहाँको एक रमाइलो क्षण यात्रा समुद्रको सतहमा यसरी गर्नु पाउँदा मन एकदम हर्षित हुने गर्दछ। विशेष त यहाँको खानाहरू देख्न सक्नुहुन्छ। हाम्रो देश नेपालको भन्दा अलग सिस्टमबाट बन्ने गर्दछ यताको खानाहरू। यहाँ विशेषतः विभिन्न प्रकारको खानेकुराहरू पाइने गर्दछ। यहाँ तपाईलाई कुन चिज मन पर्छ त्यस्तै प्रकारको खानाहरू खान पाइनेछ र विभिन्न थरीका खानाहरू देख्न सक्नुहुनेछ। विशेष त यहाँको एउटा बाटो यस्तो छ कि जुन हाम्रो नेपालको बाटो जस्तै छ, जुन यहाँको यात्रा गर्दा नेपालमा यात्रा गरेको महसुस दिलाउनेछ। जुन यसरी यात्रा गर्नु पाउँदा नेपालको अनुभव मिल्ने यो ठाउँ रहेको छ। तपाईहरूलाई मलेसियाको पेनाङ कस्तो लाग्यो? मलाई त एकदम रमाइलो लाग्यो। तपाईहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला यदि राम्रो लागेमा like, comment, share and subscribe गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिन नभुल्नुहोला। Thank you so much.